विगत 5 वर्षमा जसरी चालु खर्च बढेको छ, सोही अनुपातमा विकास खर्च भने हुन सकेको छैन। आर्थिक वर्ष 2075-76मा 7 खर्ब 84 अर्ब चालु खर्च भएकोमा गत आर्थिक वर्ष 2081-82मा 1 खर्ब 45 अर्बले बढेको छ। तर यही अवधिमा पुँजीगत खर्च भने जम्मा 3 अर्बले मात्रै बढेको छ। अर्थात् सरकारी संरचनामा जुन रूपमा लगानी भएको छ त्यसले विकास प्रशासनमा सुधार ल्याउन सकेको छैन। अब सरकारले अनावश्यक रूपमा भइरहेको तथा बढ्दै गइरहेको चालु खर्च घटाउनु पर्ने विज्ञको सुझाव छ। 2075मा सार्वजनिक खर्च पुनरावलोकन आयोगले विभागको संख्या 35 र मन्त्रालयको संख्या घटाएर 16मा झार्नुपर्ने सुझाव दिएको थियो। अझ राष्ट्रिय सभाको सङ्घीयता कानुन अध्ययन तथा अनुगमन विशेष समितिले मन्त्रालयको संख्या सङ्घमा 15 मात्रै कायम गर्न सुझाव दिएको थियो। सङ्घमा केन्द्रीय मन्त्रालयको कार्यबोझ अनुसार 3 देखि 5वटा महाशाखा राख्ने र एकभन्दा बढी सचिव नराख्ने नीति लिनुपर्ने मात्रै होइन, संस्था, बोर्ड, समिति तथा कार्यालय खारेज तथा गाभ्न सुझाव दिएको थियो। सरकार गठन गर्ने लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आफ्नो बाचापत्रमा संस्थान सुधार र समग्र खर्च कटौतीको प्रारम्भिक आधार आयोगकै प्रतिवेदन हुने उल्लेख गरेको थियो। यसअनुसार राजसभा सरकारले प्रतिवेदन तत्काल कार्यमा लैजानुपर्ने विज्ञको भनाइ छ, जसबाट 1 खर्बभन्दा बढी रकम बचाउन सकिने उनीहरूको दाबी छ।
पहिलो काम चाहिँ के गर्नुपर्छ भने जे जस्ता यिनी समितिहरू छन् हैन, त्यो एक प्रकारको बालुवामा पानी खनाए जस्तो यसलाई अझ बढी पोलिटिसाइज राजनीतिकरण गरेर चाहिँ यो गरियो छ। अधिकांश यिनीहरूलाई खारेज गरेपछि तपाईँले 1 खरब करिबको पैसा चाहिँ तपाईँले जोगाड गर्न सक्नुहुन्छ। अनुत्पादक फजुल दोहोरो तेह्रो खर्चहरू छन् तपाईँ चालु खर्चभित्र, त्यसलाई चाहिँ तपाईँले एकदमै चाहिँ स्ट्रिमलाइन गर्नु पर्यो। तेस्रो के हो भन्नुहुन्छ भने कि जुन सार्वजनिक संस्थानहरू छन् त्यो एक प्रकारले बालुवामा पानी खनाउने जस्तो अधिकांश तिनलाई स्ट्रिमलाइन गर्नुहोस् र हामीले त्यति बेला सुझाव दिएका थियौँ, तपाईँले काम नलाग्ने खारेज गर्नुहोस्।
आयोगले आपसमा गाभ्न र खारेज गर्न सुझाव दिएका निकाय अझै पनि सञ्चालनमा रहँदा सरकारी खर्च बढिरहेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्र, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, कपास विकास समिति, दुग्ध विकास बोर्ड, राष्ट्रिय युवा परिषद, सडक बोर्ड, प्रेस काउन्सिल तथा न्यूनतम पारिश्रमिक निर्धारण समिति, तारागाउँ विकास समिति लगायतका निकाय खारेज गर्न सुझाव दिएको छ। यसमध्ये औद्योगिक व्यवसाय विकास प्रतिष्ठानलाई अहिले स्टार्टअपहरूलाई ऋण प्रदान गर्ने कार्यमा लगाइएको छ। यसबाहेक नेपाल इन्टरमोडल विकास समितिलाई पारवहन तथा भण्डारणसँग सम्बन्धित काम गर्ने अर्को कार्यालय नेपाल पारवहन तथा गोदाम लिमिटेडसँग गाभ्नुपर्ने सुझाव आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेका रेडियो प्रसार सेवा विकास समिति, नेपाल टेलिभिजन र गोरखापत्र संस्थानलाई गाभेर सञ्चार प्राधिकरण बनाउने सुझाव दिएको थियो। नेपालको संविधान जारी हुनुभन्दा अघि कार्यकारी निर्णयबाट गठन भएकाले राष्ट्रिय दलित आयोग र राष्ट्रिय मुस्लिम आयोग पनि खारेज गर्नुपर्ने प्रतिवेदनले औँलाएको थियो। यी कुनै पनि सुझाव कार्यान्वयनमा आएका छैनन्। आयोगले दिएको सुझाव अनुसार खर्चमा मितव्ययिता अपनाएर उचित स्थानमा लगानी गर्न सकियो भने 2 वर्षभित्रै अर्थतन्त्र चलायमान हुने विज्ञको दावी छ।
यदि यो चाहिँ यो खर्च आयोगको रिपोर्टलाई कार्यान्वयन गरियो र केही न केही चाहिँ पछिल्लो सुधारहरू भएकोलाई पनि लिन सकियो भने 2 वर्षमा चाहिँ यो आगामी आउने सरकारले 2 वर्षमा आफ्नो लक्ष्य चाहिँ देखाउन सक्छ र 2 वर्षभित्रै चाहिँ इकोनोमी टेक अफमा जान्छ भन्ने कुरा देखिन्छ। किनभने सबै आयोजनाहरू, लगभग आयोजनाहरू 2 वर्षमा सिद्ध्याउने अवस्थामा छन्। त्यो रिपोर्टले इकोनोमिक ग्रोथलाई चाहिँ झ्याप्पै अगाडि नै बढाउने र चाहिँ इकोनोमीलाई चाहिँ एकदम जुरुक्क उचाल्ने अवस्थामा छ। त्यो हुनाले त्यो कार्यान्वयन गर्न सकियो भने र त्यसले चाहिँ त्यो पाथ देखाउँछ भन्ने लाग्छ मलाई।
कतिपय आयोग, समिति र सरकारी संस्थान राजनैतिक कार्यकर्ता व्यवस्थापन गर्ने थलोको रूपमा प्रयोग हुँदै आएका छन्। दलीय स्वार्थकै कारण पनि वर्षेनी 1 खर्ब रकम बचाउन सकिने गरी आएको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयन आउन सकेको थिएन। अब राजसभाको बलियो सरकारले प्रतिवेदन कार्यान्वयन गर्दै खर्च कटौती गर्ने र अर्थतन्त्र चलायमान बनाउने अवसर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।